कस्तो सुतेको यो? हजुर। गफ त खतरा हान्छ भाइले, त्यतिकै मगर भएको हो र होइन? लगाएर खानामा सुँगुरको मासुमा, च्वाचेको मासुमा चप्पै आमामामा है। कस्तो कस्तो बुद्धि लागेको दुख्यो। दुध जस्तो चपाउनु थाल्यो यसले। Hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। सो अनि के छ गाइज, के छ? सन्चै आरामै हुनुहुन्छ नि होइन? अनि त्यही हो। चाहिँ मौरी लगाएको टक्क निक्लिँदैन त मौरी त, घरिघरि मात्रै के हुँदैछ? यहाँको मौरीहरू त घरि निक्लिँदै छैन कि, अघि त निक्लिँदै थियो, देखेको थिएँ मैले। कस्तो सुतेको यो? हजुर।
Henni ku khain. Hen sama lamma kinan nen mabekan wan mati mabe. Pong jak jok men ta dam dim. Ni khain. Adi ki tirte o ko thang ta ti bakal men. Kode onni khain. Onni leng me yang hola tha ko ni sa khain. Men wa cheu yak na to bol men. Akha bita ya ora di dap ma pa cheu. Honni ko to khain. Honni ko to ya dap ma pa pari bola gi boli men to.
चायाले साथीभाइहरू मलाई त सिद्धाउनु लाग्यो, चायाले खत्तमै गर्नु लाग्यो। चिलाएर छिटो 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 धोइहाल्नुपर्छ कि, एकदम फास्ट तरिकाले एकछिनमा धोइहाल्नुपर्छ। तिमीहरू के गफ जाँदैछ? हँ? के गफ जाँदैछ? एक दिनमा ठुलो भाइलाई दुई चार मुठा पनि नओसार्ने रहेछ। अब अहिले लगेपछि चाहिँ बल्ल बल्ल चार मुठा हुन्छ।
बेलुका फेरि मेरो त बिहान बेलुका डेली ओसार्नुपर्छ।
त्यो पनि आउनु मान्ने थिएन।
योभन्दा बढी मस्ती किन चाहियो? यतिकै मस्ती छँदैछ नि भाइलाई यार। त चाहिँ किन दिनभरि के गर्दैछस्? के गर्छस् त चाहिँ? के गर्दैछस्?
घाम तापेको अरे।
के के गफ गर्यो अहिलेसम्म तिमीहरूले? के के?
खै हामी खै के के गर्यौँ भने?
के के गफ गर्यो? म पनि सुन्नु आएको।
नेपालको अब सबसे धनी, इन्डियाको सबसे धनी मान्छे।
अनि त्यो बुझेर चाहिँ के गर्नु?
अनि
समाचार बनाउने होला विवश।
समाचार सविस्तारमा हाल्नु पर्यो नि त एकपटक।
तिम्रो न्युजको उको नाम के हो?
हजुर?
तिम्रो न्युजको नाम चाहिँ के त?
भन्नु होला।
ना, बनाएकै छैन, अब के न्युज?
बिस्तारै बनाउने।
बनाएपछि त
अझै एउटा हाल न विवश माथि। ओ विवश, अझै एउटा हाल माथि हालिदियो।
खाएदेखि हो योसम्मको बनाइदिन्छु म त फेरि।
ओ विवश, माथि लगाइदियो, अर्को लगाइदिउँ।
अँटेको त।
गफ त खतरा हान्छ भाइले, त्यतिकै मगर भएको हो र होइन?
विवश ऱ्याप हान्छ नि फेरि। ऱ्याप हान्नु आएछ
अब गएर लिन आउँछ कि विवश?
अनि आजको मौसम एकदम राम्रो छ होइन, जे होस् तातो छ एकदमै। अनि मैले आज बिहानै भिडियो स्टार्ट गरिनँ, किन भन्दाखेरि अब त्यस्तै हो। अब कस्तो हुँदैछ भन्दाखेरि भिडियो पनि एउटै तरिकाको हुँदैछ क्या, त्यो भएको कारणले गर्दाखेरि अब अलिकति भिडियो बनाउनु पनि अलिक कस्तो कस्तो लागिरहेछ, कन्टेन्ट छुट्टै खालको कन्टेन्ट छैन। अब सधैँ त्यही उठ्यो, चिया खायो, मुख धोयो, त्यही यसो भन्यो, यसो गऱ्यो भने, उसो गऱ्यो भने घरिघरि होइन। अरू यताउता गरेको भए अब सकेसम्म चाहिँ छुट्टै छुट्टै दिनमा, एउटा दिनमा एउटा अर्को कन्टेन्ट, अर्को दिनमा अर्को कन्टेन्ट, त्यो गऱ्यो भने अर्को खालको भिडियो त्यस्तो गऱ्यो भने चाहिँ अब दामी हुन्थ्यो। तर खै केही गरिँदैन, कतै गइँदैन होइन। यताउता घुम्न जानलाई पनि समय पनि मिल्नु पऱ्यो। अर्को कुरा मेन कुरा चाहियो यो त्यतिकै जाँदैन, अहिलेको जमाना भनेको त्यतिकै चल्दैन, त्यो पनि चाहिन्छ होइन। त्यस्तै इत्यादि कुराहरूले नै अलिकति मान्छेलाई रोकिरहेको हुन्छ क्या। अनि त्यो खानासाना अहिले खाएको छैन, खानासाना पाक्दैछ, मम्मीले पकाउनु हुँदैछ। कहिलेकाहीँ हामी पकाउँछौँ, कहिलेकाहीँ मम्मी, कहिले जसले भेट्यो त्यसले हो क्या। प्रायः जसो चाहिँ मम्मी नै पकाउनुहुन्छ। हामी टमाटरहरू झल हेर्नु न झपक्क फलिरहेछ है साथीभाइहरू, हेर्नु पऱ्यो। तर अलिक उयो यसको त्यो बिउ ए बोट ऊ भइरहेछ क्या, त्यो के भन्छ पहेँलिनु थाल्यो कि मर्नु थाल्यो। यो बिहान पख हाम्रोमा धुसे यस्तो धुसे लाग्छ, यस्तो लाग्छ, आम्मामा यहाँदेखि त्यहीँ देखिँदैन क्या, त्यस्तो धुसे लाग्छ। त्यो धुसेले खाँदो रहेछ कि यसको यो ठुलो खालको टमाटरलाई चाहिँ होइन, त्यस्तो उब्दो रहेछ। त्यही भएर पहेँलो हुनु थाल्यो कि सबै। भर्खर मासु यसको यो पाकेकै छैन, यी सानो सानै छ यी, तर फल्नु चाहिँ फलिरहेछ होइन, यतिको फलिरहेछ, तर पहेँलो भइजाँदैछ क्या त्यो बोट। अनि त्यो पर ठुलो खालको, यो चाहिँ सानो खालको हो, यो सानो खालको हो, यो चाहिँ भर्खर फुल्दैछ, तर यसलाई चाहिँ त्यस्तो तुसारोले त्यो धुसेले नभेट्ने रहेछ क्या, केही पनि नगर्ने रहेछ, त्यसले केही गर्नु नसक्ने रहेछ। अनि यो पाटो चाहिँ टमाटर ठुलो खालको टमाटरको यो साइडमा छ रोपेको। अनि के भन्छ त्यो यिनीहरूलाई चाहिँ सबै खाँदो रहेछ, पुरै स्याङ्ग्र्याङ्ग परिरहेछ। यता चाहिँ हरियो छ क्या, लहलाउ त पुरै एकदम हरियो छ तपरतिर, त्यस्तो हुँदो रहेछ। अचम्म अचम्म हुनु, कस्तो अचम्मको कुरा होइन। अनि त हेर्नु न पुरै एकदाना पनि टिपेको छैन उसले, त्यो फलेर त्यो समय पुगेर त्यसको भएको जस्तो भइरहेछ क्या, त्यस्तो भइजाँदैछ। अनि यहाँ पुरै धनियाँ, आम्मा धनियाँ पुरै फुलिसक्यो, यो फुलिसक्यो। कहिले मासुमा लाएर खानु, कस्तो मिठो, चस्सो मासुमा लाएर खानु पनि, सुँगुरको मासुमा, च्वाचेको मासुमा चप्पै आमामामा है। सम्झिँदाखेरि त मुखबाट भन्छ नि र्यालै चुहिनु खोज्छ। दामी दामी फुली गइसक्यो।
चाबी कोसँग छ? माइलो ए पार्वल
ऊ माइलासँगै छ।
ए माइला हौ
किन
मेन इखाङी लोदोखाङ मेनमै काठे रेटी
ले मात्रै भन्नुहुन्छ, भन्नु हुँदैन, के ल्याउनु पर्ने अनि काठे रेटी।
काठे रेटी छापाउको मेन पाङमा मेन देन्द्रैन
ओइ जा मासतिर जान फेरि,
सानो आरी।
काठको रेटी अनि सानो आरी ले अरे, जा पुगेर आइज छिटो। यहाँ आइसकेको थियो, माथि फेरि फर्केर जानु पर्यो। रिसाउँदै गएर त्यो हेत्तेरिका भन्छ नि, त्यो हेत्तेरिका भन्ने बेला यस बोट सानो भयो भने यस टमाटरहरू ठुल्ठुलो नै फलिरहेको रहेछ। जस मलाई खुसी लाग्यो बहुतै होइन। अनि आज त नुहाउनु पर्ने छ हौ म पनि, तेरिका ननुहाएको पनि धेरै समय भइसक्यो, चायाले मार्छ कि फेरि परै। मेरो चाहिँ जे गर्दा पनि चाया हटेन, के गर्नु, चाया हटाउन के गर्नुपर्छ प्लिज तपाईँहरूसँग केही आइडिया छ भने मलाई भनिदिनु होला, कमेन्टमा भनिदिनु होला। चाया चाहिँ ओभर छ क्या मेरो चाहिँ, पसिना आउनु साथ चाया ढाडिहाल्छ टाउ यसमा। अहिले नुहायो होइन, अनि नुहाएको 5 मिनटपछि फेरि के भयो पसिना आयो भने, काम गरेर अथवा के गरेर पसिना आयो भने एकैछिनमा फेरि त्यस्तै भइहाल्छ। अनि कति यो हटाउनलाई मैले यो तक्लु पनि, कपाल तक्लु पनि हानेको मैले हट्छ भनेर, भित्रको जानु गएन। अनि ए के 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 गाह्रो त्यो औषधिहरू कतिपय मैले टिकटकतिर होइन, युट्युबतिर, भिडियोतिर सबैतिर देखेर मैले त्यस्तो पनि गरेँ, पार लागेन, यही भएन, केही गर्नु सकेन। त्यही भएर म हारेर चुप्प लागि बसिरहेको छु। चाहे त तपाईँको भन्नुहुन्छ भने टन्नै छ क्या। अनि के गर्नुपर्छ तपाईँहरूसँग, यदि तपाईँहरूसँग आइडिया छ भने मलाई प्रोभाइड गर्नु होला तपाईँहरूको आइडिया होइन। म पनि एकचोटि प्रयास गर्छु, त्यो आइडियालाई गर्छु होइन। त्यो भइहालेछ भने त ठिकै हो, भएन भने फेरि नसक्नु छ।
दाजु दाउरा जङ्गल जानु
को को
नजानु अरे। गोमान्डेहरू पनि चाहिँ नजानु भन्दैछ, नजानु। एक दुई दिन सहर पर्ने नजानु अरे।
कसले भनेको?
होइन के अरे जङ्गल एक दिन सहर एक दिन
किन
खोइ के अरे भन्दैछ विवशले मलाई नजाने अरे आज भन्छ। हिजो चाहिँ विवशले गएछ बरु, आज त नजानु अरे, के जानु हुँदैन भन्छ।
त्यसो भए अब कसरी गर्नुपर्छ भने गोबर थुन्नुपर्छ।
मौरीहरू आउजाउ गर्दैछ ट्याक्कै पारेर।
छाता गोबर मलम एकदम आज पनि हलो
अस्ति नै लगाएको, अस्ति नै लगाएको, हरदर गर्दैछ। जाडो भएको बेला चाहिँ निक्लिँदैन होइन, घाम लाग्नु थालेपछि तातो भएपछि निक्लिन्छ।
ओ दाउ बोको लापामा त्यहाँ नभेटी नहुने।
के गर्दैछ यो, यस्तो गरेर मोबाइल यसो गरेर हिँडिरहेको छु नि त म, अनि के गर्दैछ यो भनेर म बज्यो तर हामी आमा भन्नु सक भएर पुरै हेरिराख्नु भएको यस्तो यस्तो के पुरै घर अब यस्तो यस्तो गरी गरी हेरिराख्नु भएको छ पुरै, के गर्दैछ यो भनेर यसो गरेर हिँडिरहेको छु नि त म, के गर्दैछ यो भनेर। अचम्म गाह्रो छ। कुनै कुनैले त्यसरी यसरी भिडियो बनाउँदै बोल्दै हिँडिरहेको बेला कुनै कुनैले नबुझेर क्या, नजानेर अनि कोसँग बोल्दैछ भनेर भन्छ क्या कहिलेकाहीँ मलाई। लास्टै नबुझ्नु पनि गाह्रै हुन्छ है। प्रायः जसो मान्छेहरूलाई उहिलेको अब बाजे बोजूहरूलाई त्यस्तै लाग्छ नि होइन। है के खानु आएकोले, के खानु आएको त, के खानु आएको खोजेको चाहिँ तैँले के हो? आइज ल आइज, डाइरेक्ट छोपेर आउँछ त मलाई। के खानु आएको? आइज त, म दिन्छु चक्लेट दिन्छु, आइज तँलाई चक्लेट दिन्छु नि म, आइज। अँ अँ टोकेर दुख्यो भने फेरि के सुँगेको तैँले? लो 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 के गर्छस्? औँलै चप्पाइदियो त नि। दुध सम्झेर हो कि त्यो यसको आमा बिरामी भएको थियो कि यो बिरामी भएको थियो, त्यो भएको कारणले गर्दा त्यति बेला बिरामी भएको बेला दुध सुकेर, भैँसीको दुध हामीसँग त छैन, त्यो किन्दै ल्याउँदै दिएको के, त्यही भएर बानी भएर उहिले ओहो अहिले पनि दुध ल्यायो होला भनेर उफ आइहाल्छ क्या फेरि ऊ ऊ ऊ। ल औँला टोकिस् भने फेरि दुख्यो भने फेरि टोकिस् भने चाहिँ फेरि बाँच्दैनस् है, आयो है। तँलाई यी कस्तो कता कुदी लागेको, दुख्यो दुध जस्तो चपाउनु थाल्यो यसले। ल हेर न, ल ल ल ल ल ल ल तँलाई ल हेर न ल, आए टोक्दैछ त नि यसले त हो। आइया म जा त्यति नै म टोक्दैछस् क्या तैँले, टोक्दैछस्, दुख्छ मलाई। आइए ल जा, टोक्दो रहेछस् तैँले, जा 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 छट। साथीले त औँलै झन्नै खाइदियो होइन। यस्तो दुध चपाउँदा यस्तो टोक्दो रहेछ, कसरी सहँदैछ होला यसको आमाले। No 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 no, नमस्कार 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 है। कराउनु छोरो नमस्कार गरी आएको रहेछ, कराउनु छोरो। चट्ट औँला चप्पाइदियो पाठाले। पानी बेल त मेरो हात धुनु पऱ्यो। बिस्तारै गर बिस्तारै गर। चुसिहाल्यो दुध भनेर पाठाले मेरो औँला चुस्यो चुस्यो, दुधमा आएपछि त टोक्दो पो रहेछ है। बानी भइसकेको छ उहिले
के रहेछ?
मेरो औँला नि पाठाले चुसेर यसो गरिराख्यो, आएर चुस्नु थालिहाल्छ उहिले, झनै टोक्यो।
तर
दिनु छोड्नु भएको दुध अब त्यति नै दिनु छोड्नु भएको दुध
ऊ खोइ त अघि यहाँ नदी छोडेको छैन नि।
पुरै छोपेर ल्याउँछ कि उहिले। गाह्रो छ गाह्रो छ, तेरिको जाडो हुनु थाल्यो साथीभाइहरू। अन्त म चाहिँ अघि नुहाएर लगभग अघि नै नुहाएको, त्यसपछि आएर यता हल्का यत्तिकै काम छैन होइन, अनि एकदम बसिरहेको छु। काम त छ तर गरिनँ मैले। अनि त्यो हो, अहिले त के हो पानी पर्ला जस्तो भइरहेछ पुरै। अहिले त अहिलेको मौसम सबै गोठालेहरू म पुरै गोठालेहरू, अनि त्यो भएको छ। अनि अहिले चाहिँ रात पनि परिसक्यो, तर पुरै घाम पानी पर्ला जस्तो मौसम पुरै देखियो क्या। कस्तो इलेक्सन बस्यो, अघि पनि बस्यो, बस्यो भने उठ्दाखेरि अलिकति कस्तो कस्तो रिगटा चले जस्तो महसुस पनि हुन्छ क्या कुनै बेला होइन। तेरिका काम साम केही छैन, टमाटर यत्रो यत्रो छ्यास खोइ अरू बाख्राहरू खोइ। अनि त्यो किन घाँटी त्यो घाँटीको डोरी चाहिँ खोल्नु पर्दैन त्यो, किन नखोल्या? किन त्यतिकै नखोल्या? पक्रिनु सजिलो हुन्छ। हो पछार्लाले पछार्ला, तँलाई पछार्छ के, तँलाई पछार्छ के, बाख्राले पछार्छ।
आयो।
अनि सो अनि आजको भिडियो लगभग यति नै गरेँ मैले होइन। भोलि अर्को भिडियोमा भेटौँ, हेरेर इन्जोय गर्नु होला भिडियो के कस्तो छ होइन। मेरो कन्टेन्ट चाहिँ अरूभन्दा एकदमै सिम्पल, एकदम साधारण छ क्या होइन। अनि त्यही हो, अब भएकै त्यस्तै त हो होइन, तर भिडियो चाहिँ हालिन्छ, बनाइरहेको छु, हालिरहेको छु, केही छैन। अनि त्यही हो साथीहरू, आजको भिडियो यति नै, हेरेर इन्जोय गर्नु होला। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि भिडियो के कस्तो भइरहेछ कमेन्ट पनि छोडिदिनु होला है। Okay family, love you all, bye bye, tata, भोलि हामी भेटौँ है।